धन्यवाद। समापन सत्रका प्रमुख अतिथि।
झलक जिल्ला हो।
सन्जीले ठाउँ चेन्ज हानेको। सन्जी यो साइडमा छ भने गोल त फिक्स हुन्छ।
उदलाबारी युवा क्लबको आयोजनामा सञ्चालन भइरहेको उदलाबारी च्यालेन्ज कप 2079 को आज फाइनल खेलको रोमाञ्चकारी प्रतिस्पर्धा तपाईहरुले हेरिरहनु भएको छ। फाइनल खेलको आज मध्यान्तर भएको छ। मध्यान्तरसम्ममा दुवै टिमले एक एक गोल गर्दै खेल बराबरीको स्थितिमा पुर्याएका छन्। प्रतीक्षा गरौँ बाँकी समयलाई।
गंगा प्रसाद खरेलज्यू, त्यसै गरी कार्यक्रमका विशिष्ट अतिथि शहीद भवनको शुभकामना यहाँहरूमा बढाउँदै म आफ्नो छोटो मन्तव्य यहीँ।
उदलाबारी भेटान टिमलाई प्रदान गरिएको जर्सी हस्तान्तरण भइरहेको छ। कृपया ताली बजाएर सम्मान दर्शाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्लेयर सम्झाउने, प्लेयर सम्झाउने।
ला टोइलेटमा जा, म टोइलेटमा।
हाल्दै भयो भने कि थाहा न कति रुपियाँको हो? कति रुपियाँको?
10 रुपियाँ।
आदरणीय खेल दर्शक महानुभावहरू, उदय युवा क्लबको आयोजनामा जारी उर्लाबारी च्यालेन्ज कप 2079 को आज फाइनल खेल निर्धारित समय 1-1 गोलको बराबरीमा टुङ्गिएको छ। अब टाइब्रेकरका आधारमा हामी खेलको निर्णय लिन गइरहेका छौँ। निर्धारित समय 1-1 गोलको बराबरीमा सकिएको हुँदा
यो दाइ त फिक्स छ, फिक्स छ। त्यो बनाना।
दमकको? ए ला, अनि के हुन्छ?
Save, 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 save. Save हान्नु।
कति गोलले जित्यो? कति गोलले जित्यो? एक गोलले?
3 गोल।
2 गोलले जित्यो नि।
विजेता, रौप्य विजेता र सहभागी सम्पूर्ण टिमलाई र दैनिक रूपमा उपस्थित भएर खेललाई उत्साह प्रदान गर्नुहुने खेलप्रेमी दर्शक महानुभावहरूलाई हामी आयोजकको तर्फबाट हार्दिक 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 धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसरी नै आगामी दिनमा हुने विभिन्न प्रतियोगिताहरूमा तपाईँहरू।